ओम शान्ति। आज 12/4/2024 चैत्र 30 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, बाबाले त सबै बच्चाहरूलाई प्यार गर्नुहुन्छ। बाबाले त सबै बच्चाहरूलाई प्यार गर्नुहुन्छ, तर जसले बाबाको सुझावलाई, बाबाले त सबै बच्चाहरूलाई प्यार गर्नुहुन्छ, तर जसले बाबाको सुझावलाई तुरुन्त मान्छन्, जसले बाबाको सुझावलाई तुरुन्त मान्छन्, बाबाको उनीहरूतिर आकर्षण हुन्छ। बाबाको उनीहरूतिर आकर्षण हुन्छ। गुणवान बच्चाहरूले बाबाको प्यार खिच्छन्। गुणवान बच्चाहरूले बाबाको प्यार खिच्दछन्। मीठे बच्चे, बाबाले त सबै बच्चाहरूलाई प्यार गर्नुहुन्छ, तर जसले बाबाको सुझावलाई तुरुन्त मान्दछन्, बाबाको उनीहरूतिर आकर्षण हुन्छ। गुणवान बच्चाहरूले बाबाको प्यार खिच्दछन्। बाबाको बच्चाहरूसँग एक समान प्यार छ, तर बाबा भन्नुहुन्छ जसले बाबाले भनेको सुझावलाई तुरुन्त मान्दछ, जसले बाबाको श्रीमतमा चल्दछ, उनीहरूतर्फ बाबाको नि के रहन्छ? आकर्षण रहन्छ। प्यार त एक समान छ, तर आकर्षण त्यो बच्चाप्रति रहन्छ जसले बाबाको सुझावलाई तुरुन्त मान्दछ। प्रश्नमा छ, बाबाले कुन चाहिँ ठेक्का लिनुभएको छ? बाबाले कुन चाहिँ ठेक्का लिनुभएको छ? कुन ठेक्का? सबैलाई आत्मालाई शुद्ध पतित पावन बनाएर सम्पूर्ण फूल बनाएर फर्काएर लिएर जानेको ठेक्का कसको? शिव बाबाको। उत्तरमा छ, सबैलाई फूल बनाएर फर्काएर लैजाने ठेक्का एक बाबाको नै हो। सबैलाई फूल बनाएर फर्काएर लैजाने ठेक्का एक बाबाको नै हो। बाबा जस्तो ठेकेदार, बाबा जस्तो ठेकेदार दुनियाँमा अरू कोही छैनन्। बाबा जस्तो ठेकेदार दुनियाँमा अरू कोही छैनन्। उहाँ नै सबैको सद्गति गर्न आउनुहुन्छ। उहाँ नै सबैको सद्गति गर्न आउनुहुन्छ। शिव बाबा जस्तो ठेकेदार कोही छैन, किनकि सबै आत्मालाई सद्गति गर्नको लागि शिव बाबा अहिले आउनुभएको छ। उहाँ नै सबैको सद्गति गर्न आउनुहुन्छ। बाबा सेवा बिना रहन सक्नुहुन्न। बाबा सेवा बिना रहन सक्नुहुन्न। त्यसैले बच्चाहरूले पनि सेवाको प्रमाण दिनु छ। त्यसैले बच्चाहरूले पनि सेवाको प्रमाण दिनु छ। सुनेर पनि नसुने जस्तो गर्नु हुँदैन। शिव बाबा बच्चाहरूलाई आत्मालाई मुक्ति गराउनको लागि, जीवन मुक्ति दिनको लागि यति धेरै मेहनत गर्नुहुन्छ। यसरी बच्चाहरूलाई आएर पढाउँदै हुनुहुन्छ, सबैको सद्गति गर्नु छ भनेर बाबा आफ्नो कार्यमा तल्लीन हुनुहुन्छ, हैन? तर बाबाले भन्नुहुन्छ कि बच्चा यसको प्रमाण पनि त दिनु पर्यो नि, हैन? मैले बच्चाहरूमाथि यति मेहनत गरेको छु त त्यसको रिटर्नमा बाबालाई पनि चाहियो कि चाहिएन? चाहियो। केवल सुनेको नसुने जस्तो गर्नु छैन, सेवाको प्रमाण तिमीले दिनु छ।
किनकि बाबा एक्लै केही गर्न सक्नुहुन्छ? सक्नुहुन्न। बाबालाई बच्चाहरूको सहयोगको आवश्यकता छ। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे सुनेर पनि नसुने जस्तो गर्नु छैन, सेवा गर, सेवाको प्रमाण देऊ कि बाबा मैले यति यतिलाई के गरेँ, आज हजुरको परिचय दिएँ, आज बाबाको मैले परिचय यतिजनालाई दिएँ, यो आत्मालाई मैले बाबाको परिचय दिलाएँ। यसरी बाबालाई सेवाको प्रमाण दिनु छ। केवल सुन्यो पुग्यो यस्तो होइन। फेरि एकपटक सबैलाई फुल बनाएर फर्काएर लैजाने ठेक्का एक बाबाको नै हो। बाबा जस्तो ठेकेदार दुनियाँमा अरू कोही छैनन्। उहाँ नै सबैको सद्गति गर्न आउनुहुन्छ। बाबा सेवा बिना रहन सक्नुहुन्न। त्यसैले बच्चाहरूले पनि सेवाको प्रमाण दिनु छ। सुनेर पनि नसुने जस्तो गर्नु हुँदैन। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू आफूलाई आत्मा सम्झिएर बस। बाबा याद दिलाउनुहुन्छ कि बच्चे आत्मा सम्झ। यो कुरा एक बाबाले मात्र सम्झाउनुहुन्छ, अरू कुनै मनुष्यले कसैलाई सम्झाउन सक्दैनन्। आफूलाई आत्मा सम्झ, यो कुरा पनि 5000 वर्षपछि बाबा नै आएर सिकाउनुहुन्छ। आत्माको ज्ञान पनि अहिले हामीलाई मिलेको छ, त्यो पनि शिव बाबा 5000 वर्षपछि आएर बच्चाहरूलाई सिकाउनुहुन्छ कि बच्चे आफूलाई आत्मा सम्झ। यो पनि तिमी बच्चाहरूले नै जान्दछौ, कसैलाई पनि थाहा छैन। यो पुरुषोत्तम सङ्गम युग हो। सङ्गम युग हो भन्ने ज्ञान भए त आत्मा परमात्माको ज्ञान भइहाल्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे यो ज्ञान केवल तिमी बच्चाहरूलाई मात्र थाहा छ, अरूलाई त अहिलेको समय पुरुषोत्तम सङ्गम युग हो भन्ने ज्ञान पनि छैन। तिमी बच्चाहरूलाई याद हुन्छ हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। यो पनि हो मनमना भव। बाबा भन्नुहुन्छ मलाई याद गर, किनकि अब फर्किएर जानु छ। 84 जन्म अब पुरा भएका छन्, अब सतप्रधान बनेर फर्किएर जानु छ। कसैले त बिल्कुलै यादै गर्दैनन्। बाबाले हरेकको पुरुषार्थलाई राम्ररी जान्नुहुन्छ। त्यसमा पनि खास कोही यहाँ यस्ता पनि छन् अथवा कोही बाहिर पनि छन्। बाबाले जान्नुहुन्छ। हुन त यहाँ बसेर देख्छु, तर मिठा प्यारा जो सेवाधारी बच्चाहरू छन् याद उनीहरूलाई नै गर्छु। हैन, मेरै बच्चाहरू हुन्, कति छन्, तर कोही यहीँ बसेर पनि बाबाको यादै गर्दैन। हैन, केवल कानले मुरली सुनेको छ भनेर हुन्छ हुँदैन, बुद्धि कहाँ छ भन्नेमा भर पर्छ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि मेरै सन्मुख छ भनेर केवल देखेर मात्रै भएन। जो बच्चाले सेवा गरेको छ, जो सेवाधारी बच्चाहरू छन्, बाबाले भन्नुहुन्छ कि म उनी बच्चाहरूलाई के गर्छु, याद गर्छु, देख्छु पनि उनीहरूलाई नै। यो कुन प्रकारको फुल हो, यसमा के के गुण छन्। कोही त यस्ता पनि छन् जसमा कुनै गुण नै छैन। सबै बच्चाहरू एकनास छन् र छैन। जसरी सबै फुल एकनास हुँदैन, फुल त फुल नै हो, हैन, तर एकनास हुँदैन। त्यस्तै बाबाले भन्नुहुन्छ कि मेरा बच्चाहरू पनि फरक फरक छन्, कुनै बच्चाहरूमा त कुनै गुण नै छैन। अब यस्तालाई बाबाले देखेर के गर्नुहुन्छ? बाबा त चुम्बक पवित्र आत्मा हुनुहुन्छ, त्यसैले अवश्य आकर्षण गर्नुहुन्छ, तर बाबाले भित्रबाट जान्नुहुन्छ, हो त यो मेरै बच्चा, हैन। तर फेरि पनि बाबालाई थाहा छ कि छैन? थाहा छ, भित्रबाट थाहा छ कि यो बच्चा कस्तो छ। बाबाले आफ्नो सारा पोतामेल बताउँछन् भने बच्चाहरूले पनि बताउनु छ। बाबा बताउनुहुन्छ, म तिमीलाई विश्वको मालिक बनाउन आएको छु। फेरि जसले जस्तो पुरुषार्थ गर्दछ, जेसुकै पनि पुरुषार्थ गरे पनि त्यो थाहा हुनुपर्छ। बाबा लेख्नुहुन्छ, सबैको कर्तव्य लेखेर पठाऊ अथवा उनीहरूबाट लेखाएर पठाऊ। जो चुस्त समझदार ब्राह्मणी छन् उनले सबै लेखेर पठाउँछिन्। के के कारोबार गर्दछन्, कति आम्दानी भइरहेको छ, बाबाले आफ्नो सबै कुरा बताउनुहुन्छ र सृष्टिको आदि मध्य अन्तको ज्ञान पनि सुनाउनुहुन्छ। जस्तो यज्ञमा हुन्छ नि, स्पष्ट लेख्ने, यति आयो यति गयो, यसले यति दियो। बाबाले भन्नुहुन्छ कि स्पष्टसँग लेख, हैन, किनकि आफ्नो कारोबार हो। जसरी बाबा धरतीमा आएर शिक्षा दिनुहुन्छ, बच्चाहरूलाई आदि मध्य अन्तको ज्ञान स्पष्ट सम्झाउनुहुन्छ, त्यस्तै हरेक बच्चाले के गरेर आफ्नो भित्र सबै स्पष्ट राख। यस्तो होइन कि बाहिर म त बाबालाई याद गर्छु, भित्र बाबाको याद छैन। बाहिर त पोतामा जस्तो चार्ट लेख्ने भन्ने हुन्छ नि, अरूलाई देखाउनको लागि म त यस्तो लेख्छु यस्तो गर्छु भने, तर भित्र केही पनि छैन। त्यस्तो होइन। बाबाले चाहिँ यसरी केवल बाहिर देखाउनको लागि मात्र होइन, सबैको अवस्थालाई बाबाले जान्नुहुन्छ। किसिम किसिमका विभिन्न फुलहरू छन्, फरक फरक छन्, बच्चाहरू पनि फरक फरक छन्। एक एक फुल देखाएर हैन, बाबाले अब गार्डनबाट थरी थरी फुल के गर्नुभयो, देखाउनु भयो बच्चाहरूलाई, हेर यो कस्तो प्रकारको रोयल फुल छ, अहिले यस्तो सुगन्ध छ, फेरि जब पुरा फक्रनेछ तब फर्स्ट क्लास शोभा हुन्छ। तिमी पनि यी लक्ष्मी नारायण जस्तै लायक बन्नेछौ, जसलाई बाबाले हेरिरहनुहुन्छ। यस्तो त होइन, सबैलाई सर्च लाइट दिनुहुन्छ। जो जस्ता छन् त्यस्तै आकर्षण गर्दछन्। जसमा कुनै गुण नै छैन उसले के आकर्षण गर्दछ र? त्यस्ताले त्यहाँ गएर पनि पाई पैसाको पद पाउँछ। हैन, कुनै फुलले टाढैबाट एकदम आकर्षण गर्छ, कुनैलाई नजिक गएर हेर्दा पनि छुन मन लाग्छ, लाग्दैन, हैन। त्यस्तै बाबाले भन्नुहुन्छ कि मेरा बच्चाहरू नि के छन्, फरक फरक छन्, कुनैमा गुण नै छैन, हैन, कुनैमा सुगन्ध नै छैन, कसैलाई अरूलाई केही सम्झाउनै सक्दैन, भन्नै सक्दैन, उसको व्यक्तित्वबाट बाबाको परिचय दिलाउनै सक्दैन भने सतयुगमा गएर के पाउँछ, पाई पैसाको पद पाउँछ। बाबाले हरेकको गुणलाई हेर्नुहुन्छ र प्यार गर्नुहुन्छ। प्यारमा नयन रसाउँछ। यो सेवाधारीले कति सेवा गर्छन्, यिनलाई सेवा बिना आराम नै आउँदैन। कसैले त फेरि सेवा गर्न नै जान्दैनन्, योगमा नै बस्दैनन्, ज्ञानको धारणा नै गर्दैनन्। फरक फरकका छन्, हैन। कोही एकदम सेवा बिना रहनै सक्दैन, हैन, सेवा गरिरहन्छ, सुनाइरहन्छ, बाबाको परिचय दिलाइरहन्छ। कोही फेरि सेवा नि गर्दैन, योग पनि गर्दैन, ज्ञान पनि सुन्दैन, सुनाउँदा पनि सुनाउँदैन। सुनेर मात्र त भएन नि, त्यसको प्रमाण के हो, अरूलाई सुनाउन सक्नु, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि कसैले त सेवा गर्नै जान्दैन, योगमा पनि बस्दैन। बाबा सम्झाउनुहुन्छ यसले के पद पाउँछ। बाबालाई दया लाग्छ त्यस्ता बच्चाहरूलाई देखेर, हैन, यसले भविष्यमा गएर के पद पाउने होला। कोही पनि छिप्न सक्दैन। बच्चाहरू जो राम्रो बुद्धिमान छन्, सेन्टर सम्हाल्छन्, उनीहरूले एक एकको हिसाब पठाउनु पर्छ। तब बाबाले सम्झिनुहुन्छ को कतिसम्म पुरुषार्थी छ। बाबा त ज्ञानको सागर हुनुहुन्छ, बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। कसले कति ज्ञान लिन्छन्, गुणवान बन्छन्, यो छिट्टै थाहा हुन्छ। बाबाको प्यार सबैमाथि छ। यसमा एक गीत छ नि, तेरे काँटो से भी प्यार, तेरे फूलों से भी प्यार। नम्बरवार त छन्, त्यसैले बाबासँग कति प्यार हुनुपर्छ, हैन? जे भए पनि मेरो के छ, बाबामाथि पुरा प्यार छ। बाबा जे भन्नुहुन्छ त्यो तुरुन्त गरेर देखाऊ, तब बाबाले मान्नुहुन्छ यो यसको बाबासँग प्यार रहेछ, हैन? बाबाले जे भन्नुहुन्छ त्यसलाई आफ्नो जीवनमा धारण गरेर देखाऊ, तब बाबालाई लाग्छ कि यसको के छ, बाबासँग प्यार छ। उनलाई आकर्षण हुन्छ। बाबामा यस्तो हुन्छ आकर्षण जसबाट एकदम टाँसिरहन्छन्, तर जबसम्म खिया निस्कँदैन तबसम्म आकर्षण पनि हुँदैन। मैले एक एकलाई हेर्छु। खिया छ भने त्यसले चुम्बकले आकर्षण गर्न सक्दैन, खिया उत्रिन्छ तब आकर्षण हुन्छ। त्यस्तै बाबाले हुन्छ कि बच्चाहरूको आत्मामा अहिले के छ, खिया लागेको छ। त्यही खिया उतार्नेको तरिका बाबाले हरेक दिन बच्चालाई सम्झाएको सम्झै सम्झा सम्झै गर्नुहुन्छ। सम्झाएको कुरालाई के गर्नु पर्यो, आफ्नो जीवनमा धारणा गर्नु पर्यो, तब त्यो खिया उत्रिन्छ त बाबाप्रति आकर्षण हुन सक्छ। नत्र हामीलाई फेरि के गर्छ, त्यही दुनियाँदारीले नै आकर्षण गरिरहन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ कि मैले एक एक बच्चाहरूलाई हेरिरहन्छु। बाबालाई सेवाधारी बच्चाहरू चाहिन्छ। बाबा त सेवाको लागि आउनुहुन्छ, पतितहरूलाई पावन बनाउनुहुन्छ। यो तिमीलाई थाहा छ, दुनियाँकाले जान्दैनन्, किनकि अहिले तिमी थोरै छौ। जबसम्म योग हुँदैन तबसम्म आकर्षण हुँदैन, केवल ज्ञानले मात्रै हुँदैन। बाबाले भन्नुहुन्छ कि योग छैन भने त्यो बच्चासँग मेरो आकर्षण पनि रहँदैन। त्यो मेहनत धेरै कमले गर्दछन्, कुनै न कुनै कुरामा अल्झिरहन्छन्। त्यो हो सत्सङ्ग। यो त्यो सत्सङ्ग होइन जे सुन्यो त्यो सत्य सत्य भनिरहने। यहाँ यस्तो सत्सङ्ग होइन कि हो बाबा हो भनेर केवल टाउको हल्लाएर मात्रै हुन्छ, हुँदैन। बाबाले चाहिँ यो त्यस्तो सत्सङ्ग होइन, जे भने त्यही सत्य बाबा सत्य बाबा भने मुखले मात्रै अनि सकियो। यहाँ त्यस्तो होइन।
बाबाले भन्छ कि सुनेका कुरा तिमी आफ्नो जीवनमा गर्यौ भने बल्ल त्यो सत्य हो भनेर मानियो, हैन? केवल मुखले सत्य भनेर मात्रै हुँदैन। सर्वशास्त्रमय शिरोमणि हो एक गीता, गीतामा नै राजयोग छ। विश्वको मालिक त बाबा हुनुहुन्छ नि। बच्चाहरूलाई भनिरहन्छु गीताबाट नै प्रभाव निस्कनेछ, तर यति तागत पनि हुनु पर्यो नि। योग बलको धार राम्रो हुनुपर्छ, जसमा धेरै कमजोर छन्। अहिले थोरै समय छ। भनिन्छ मिठरा धुर त धुराया, मलाई प्यार गर्यौ भने मैले पनि प्यार गर्नेछु, हैन? बच्चाहरूमा योगको धार एकदम कम छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे मलाई प्यार गर, मैले पनि तिमीलाई प्यार गर्छु। यो हो आत्माको प्यार। एक बाबाको यादमा रहनु छ, यस यादबाट नै विकर्म विनाश हुन्छ। कसैले त बिल्कुल याद गर्दैनन्। बाबा सम्झाउनुहुन्छ यहाँ भक्तिको कुरा छैन। यो हो बाबाको रथ, यिनीद्वारा शिव बाबाले पढाउनुहुन्छ। यहाँ कुनै अन्धश्रद्धा छैन। छ अन्धश्रद्धा? छैन। आएर केवल सुन्दैमा पुण्य हुन्छ भन्ने छ? छैन। बाबाले भन्छ कि यो बाबाको रथ हो, बाबाको रथद्वारा शिव बाबाले पढाउँदै हुनुहुन्छ। त्यो पढाइ तिमीले पढ्दैछौ, पढेको कुरोलाई आफ्नो व्यक्तिगत जीवनमा एप्लाई गर, धारण गर, तब तिमीलाई प्राप्ति हुन्छ। त्यत्तिकै सुनेर मात्रै प्राप्ति छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे यो कुनै भक्ति होइन। यहाँ तिमी बच्चाहरूलाई म पढाउन आउँछु, पढेर जो बच्चा पास हुन्छ उसले उच्च पद प्राप्त गर्छ, जो पास हुँदैन त पास हुँदैन, हैन? जसले पढ्यो जसले गर्यो उसले प्राप्त गर्न सक्छ। शिव बाबाले भन्नुहुन्छ मेरो पाउ धोएर, शिव बाबाले भन्नुहुन्न मेरो पाउ धोएर पिउ, बाबाले त हात लगाउन पनि दिनुहुन्न। यहाँ फेरि त्यस्तो हुन्छ र गएर सिधै गएर ढोगिहालौँ, पाउ छोएपछि त कति नै केही पाइन्छ भन्ने छ? छैन। बाबाले चाहिँ म छुन पनि दिन्न, हैन? ब्रह्म बाबाले पनि कहिले नि बच्चाहरूलाई छुन पनि दिनुहुन्थेन, किनकि यहाँ त्यस्तो अन्धश्रद्धा नै छैन। यो त पढाइ हो, हात लगाउनेको कुरा नै छैन। ढोगभेट भन्ने यहाँ छ? छैन, हैन? बाबाले चाहिँ तिम्रो आत्मा के छ यहाँ भ्रिकुटीको बीचमा रहन्छ, यसलाई गएर कसैको अगाडि झुकाउनु पर्ने आवश्यकता छैन। तिमी मास्टर सर्वशक्तिमान आत्मा हौ, तिम्रो आफ्नो स्वमानमा रहौ, तिमीलाई कसैको अगाडि गएर शिर झुकाउनु आवश्यकता पर्दैन, हैन? त्यसैले बाबाले भन्छ कि बच्ची यो त पढाइ हो, यहाँ त हात लगाउनेको, ढोग्नेको, भेट्नेको, छुनेको, टाउकामा कसैले हात लगाइदिए आशीर्वाद मिल्थ्यो कि भन्ने यहाँ त्यस्तो अन्धश्रद्धा छैन। बाबा त हुनुहुन्छ सबैको सद्गतिदाता। करोडौँमा कसैले यो कुरा सम्झन्छन्, जो कल्प पहिलाका छन् उनैले सम्झनेछन्। भोलेनाथ बाबा आएर भोली भोली माताहरूलाई ज्ञान दिएर उठाउनुहुन्छ। बाबाले बिल्कुल चढाइदिनुहुन्छ मुक्ति जीवन मुक्तिमा। बाबा केवल भन्नुहुन्छ विकारलाई छोड। बाबाले भनेको पनि त मान्न पर्यो नि, हैन? बाबाको फेरि यही शर्त छ, बच्चे पवित्र बन, विकारलाई छोड। यसैमा हंगामा हुन्छ। बाबा सम्झाउनुहुन्छ आफूमा हेर, ममा के के अवगुण छन्। व्यापारीहरूले सधैँ आफ्नो फाइदा घाटाको पोतामेल निकाल्छन् नि, तिमीले पनि पोतामेल राख। कति समय अति प्यारा बाबा जसले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई याद गरे। हेर्छन् कम याद गरेका छन् भने आफैलाई लाज लाग्छ। यो के यस्ता बाबालाई मैले याद गरिन। हाम्रो बाबा सबैभन्दा अनौठो हुनुहुन्छ। स्वर्ग पनि छ, सारा सृष्टिमा सबैभन्दा आश्चर्य छ, हैन? आफैले आफैलाई हेर त तिमी आफैलाई लाज लाग्छ कि मैले यस्तो बाबालाई पनि यादै गरिनँ, हैन? त्यसैले बाबाले चाहिँ आफ्नो पोतामेल आफैले हेर, आफ्नो चाट आफ्नो दिनचर्यालाई आफैले हेर्ने गर। यस्तो आश्चर्यको बाबा हामीलाई मिल्नु भएको छ। सतयुगी सृष्टिको त्यति राज्य भाग्य हामीलाई दिलाउँदै हुनुहुन्छ भने मैले कति याद गरेको छु त, त्यसको रिटर्नमा मैले कति गरिरहेको छु, त्यो आफैलाई हेर। तिनीहरूले त स्वर्गलाई लाखौं वर्ष भनिदिन्छन्, तर तिमीले भन्छौ 5000 वर्ष। कति रात दिनको फरक छ। जो धेरै पुराना भक्त छन् उनीहरूमाथि बाबा पनि बलिहार जानुहुन्छ। अति भक्ति गरेका छन् नि। बाबाले यस जन्ममा पनि गीता पढ्दथे, नारायणको चित्र पनि राख्दथे, हैन? ब्रह्म बाबाले पकेटमा हालेर हिँड्ने जहिले पनि, हैन? नारायणको पिक्चर राख्ने। कति धेरै भक्ति गर्नुभयो, यही जन्ममा पनि गर्नुभयो। लक्ष्मीलाई दासीपनबाट मुक्त गरे तब कति खुसी भयो। जसरी हामी यो शरीर छोडेर गएर सतयुगमा अर्को लिनेछौँ, बाबालाई पनि खुसी हुन्छ, म गएर राजकुमार गोरो बन्नेछु।
पुरुषार्थ पनि गराउँदै जानुहुन्छ। पुरुषार्थ बिना कसरी बन्नेछौ? तिमीले पनि राम्रोसँग बाबालाई याद गर्यौ भने स्वर्गको वर्षा पाउनेछौ। कसैले त पढ्दै पढ्दैनन्, न त दैवी गुण धारण गर्छन्, पोतामेल नै राख्दैनन्। पोतामेल सधैँ उनैले राख्दछन् जो उच्च बन्नेवाला छन्, नत्र केवल सो मात्र गरिरहन्छन्। जति भने पनि कति बच्चाहरूले मान्दै मान्दैनन्, पढ्दै पढ्दैनन्, दैवी गुणलाई जीवनमा धारण पनि छैन, हैन। पोतामेल भनेको जस्तो दिनचर्या हुन्छ नि, चार्ट राख्ने कि मैले आज बाबालाई यति यति याद गरेँ, हैन, मैले आज यतिजनालाई बाबाको परिचय दिएँ, यति समय योग गरेँ, यति समय ज्ञानलाई मनन चिन्तन गरेँ, यति समय म आत्म अभिमानी स्थितिमा रहेँ, हैन। यो आफ्नो दिनचर्या राख्ने, चार्ट राख्ने। अब कति बच्चाले राख्न त राख्छन्, तर केवल सो गर्नको लागि मात्रै, अरूलाई देखाउनको लागि मात्र। 15-20 दिन लेखेपछि फेरि छोडिदिन्छन्। यहाँ त परीक्षाहरू आउँछन्, आदि सबै गुप्त छन्। हरेकको योग्यतालाई बाबाले जान्नुहुन्छ। बाबाले भन्नुभएको कुरा तुरुन्तै मानेमा भनिन्छ आज्ञाकारी फरमानबरदार छन्, हैन। यहाँ केवल सो गरेर देखाउने कुरा छैन, यहाँको त सबै के छ, गुप्त छ। परीक्षा पनि गुप्त छ। हामीलाई समस्या पनि के हुन्छ, एकदम गुप्त रीतिले आउँछ। तुफान एकदम गुप्त रीतिले आउँछ। फेरि बच्चाहरूलाई उडाएर कहाँ पुर्याइदिन्छ त्यो पनि थाहा लाग्दैन, हैन। एकैचोटि कहाँ पुग्छ बल्ल, त्यसपछि फेल खाएपछि बल्ल लाग्छ कि म त कहाँ पुगेर लडिसकेछु, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे, मलाई फरमान बरदार आज्ञाकारी बच्चाहरूको आवश्यकता छ। आज्ञाकारी बच्चाहरू मनपर्छ जसले बाबाले भनेको तुरुन्तै मान्दछन्। बाबा भन्नुहुन्छ अब बच्चाहरूले धेरै काम गर्नु छ। कति राम्रो राम्रो बच्चाहरू पनि छोडपत्र दिएर जान्छन्। श्रीमतमा लापरवाही गरेपछि बाबाको हात साथ छुटिहाल्छ, हैन। मेरा कति राम्रा राम्रा बच्चा पनि छोडिदिन्छन्। यिनले त कहिल्यै कसैलाई छोडपत्र वा डाइभोर्स दिँदैनन्। उहाँ त ड्रामा अनुसार आउनु भएको छ ठुलो ठेक्का लिन। म सबैभन्दा ठुलो ठेकेदार हुँ, सबैलाई फुल बनाएर फर्काएर लिएर जान्छु। दुनियाँलाई परिवर्तन गर्ने ठेकेदार को हुनुहुन्छ? शिव बाबा, हैन। त्यो ठेकेदारको लागि केवल एउटा ठेकेदारले केही गर्न सक्छ? छैन, उसलाई काम गर्ने कर्मचारी पनि त चाहिन्छ नि, हैन। त्यस्तै बाबाले भन्नुहुन्छ कि बच्चे, म यो सबै दुनियाँलाई परिवर्तन गर्नको ठेक्का लिएर त आएको छु, तर यसमा मद्दतगार को बन्नु छ? तिमी बच्चाहरूलाई बन्नु छ। तिमी बच्चाहरूलाई पनि फुल बनाएर म फर्काएर लिएर जान्छु। तिमी बच्चाहरूले जान्दछौ पतितलाई पावन बनाउने ठेकेदार एउटै हुनुहुन्छ। उहाँ तिम्रो सामुन्ने बस्नु भएको छ। कतिलाई त धेरै निश्चय पनि छ, कसैलाई बिल्कुलै छैन। आज यहाँ छन्, भोलि गइहाल्छन्। चालचलन नै यस्तो छ, भित्रतिर अवश्य खान्छ। म बाबाको पासमा रहेर बाबाको बनेर के गर्दैछु? सेवा केही पनि गरेनन् भने के मिल्छ र, हैन र? केही पनि गर्दैन भने त के पद प्राप्त गर्छ त नि? त्यसैले बाबाले भन्छ कि आफैलाई हेर कि मैले कति सेवा गरेको छु। रोटी पकाउनु, सब्जी पकाउनु यो त पहिला पनि गर्थ्यौ, हैन त? यज्ञमा भित्र बसेर केवल खाना मात्रै पकाएर भित्रको सरसफाइ मात्रै गरेर नि केही प्राप्ति छ? छैन। बाबाले चाहिँ यस्ता काम त तिमी पहिला पनि त गर्थ्यौ नि, हैन र? कसैलाई सम्झाउन सक्दैनौ, बुझाउन सक्दैनौ भने तिम्रो के काम त? पहिला पनि त हामी दुनियाँमा छँदाखेरि छोराछोरी हुर्काउने, पाल्ने, बिहान बेलुका खाना खिलाउने, सरसफाइ गर्ने त यो त पहिल्यैदेखि गर्थ्यौँ नि, हैन र? बाबाको बनिसकेपछि नि केवल दिनचर्या त्यही मात्रै छ भने के प्राप्ति गर्यौँ त नि, हैन? यसरी बाबाले सम्झाउनुहुन्छ कि बच्चे त्यस्ता काम त पहिला नै गर्थ्यौ, अहिले नै गर्छौ, फरक के रह्यो त? फरक के छ कि अहिले हामीले शिव बाबालाई पाएका छौँ, बाबाको याद गर्छौँ, दिनभरि कर्म गर्दा बाबाको यादमा गर्छौँ, कसै न कसैलाई शिव बाबाको याद दिलाइरहन्छौँ भने बल्ल त्यसमा फरक भयो, हैन? यसरी बाबा सम्झाउनुहुन्छ। नयाँ कुरा के गर्यौ? सेवाको प्रमाण दिनु छ, यतिलाई बाटो बताएँ, आज यतिलाई ज्ञान सम्झाएँ, यतिलाई शिव बाबाको परिचय दिएँ। यसरी सेवाको प्रमाण दिनु छ। यो ड्रामा धेरै आश्चर्यजनक बनेको छ। जे जस्तो हुन्छ तिमीले प्र्याक्टिकलमा देखिरहेका छौ। शास्त्रमा त श्रीकृष्णको चरित्र लेखिएको छ, तर चरित्र हो एक बाबाको। उहाँ नै सबैको सद्गतिदाता हुनुहुन्छ। उहाँको जस्तो चरित्र अरू कसैको हुन सक्दैन। चरित्र कुनै राम्रो हुनुपर्छ, तर भगाउनु गर्नु यो कुनै चरित्र होइन। सर्वको सद्गतिदाता एक बाबा हुनुहुन्छ। कल्प कल्प यहाँ आएर स्वर्गको स्थापना गर्नुहुन्छ। लाखौं वर्षको कुनै कुरा नै छैन, हैन। फेरि शास्त्रमा के छ, अनेक किसिमका कहानी कथाहरू लेखिदिएका छन्। बाबाले भन्नुहुन्छ कि त्यस्तो कुनै पनि होइन, हैन। म त सबैको सद्गति गर्न आउँछु, बच्चाहरूलाई ज्ञान दिन आउँछु, सर्वको सद्गतिदाता केवल म एक हुँ। बच्चाहरूले आफ्नो फोहोरी आदतलाई छोड्नुपर्छ। सुनेको कुरा धारण गर्न पहिले आफूभित्रको फोहोरलाई के गर्नु पर्यो, छोड्नु पर्यो, हैन। फोहोर फ्याँक्नको लागि राम्रो के गर्नु पर्यो, हालिरहनु पर्यो, हैन। गाग्रीमा फोहोर पानी छ भनेर यो त फोहोर छ भनेर साइड लाएर हुन्छ र हुँदैन। त्यसमा सफा पानी हालिरहनु हालिरहनु हालिरहनु, त्यो फोहोर के हुन्छ, अटोमेटिक निस्किएर जान्छ अनि बल्ल त्यहाँ सफा पानी भरिन्छ। त्यस्तै हाम्रो बुद्धिमा के छ, वर्षौँदेखिको फोहोर छ, नराम्रो आदत छ, नराम्रो बानी छ, हैन। आत्मा मैलो छ, तर यसमा रोज रोज हरेक दिन हरेक दिन ज्ञान स्नान गरिरहन्छौँ, योग गरिरहन्छौँ, बाबाको याद गरिरहन्छौँ, थपिरहन्छौँ भने त बल्ल पुरानो मेटिँदै जान्छ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे आफूभित्रको फोहोरी आदत, यो नराम्रोपनालाई के गर, विकारीपनालाई छोड्नुपर्छ, नत्र के पद मिल्छ र? प्रेमीले पनि तिम्रा गुण देखेर प्रेम गर्नुहुन्छ नि, प्रेम उनैलाई गर्नुहुन्छ जसले उहाँको सेवा गर्छ। असो बाबाले त ध्यान उसैलाई दिनुहुन्छ जसले उसको ध्यान गर्छ, हैन। असो बाबाको ध्यानै छैन त बाबाले मात्रै हेरेर हुन्छ र? हुँदैन। यहाँबाट प्लगमा राखेर मोबाइल चार्ज गरेको छु त भने त्यो स्विच अन गर्ने भुल्यो भने चार्ज हुन्छ? हुँदैन, हैन। बाबा हो त भनेर मुखले त भने, तर मन जोडेकै छैन भने एनर्जी आउँछ? आउँदैन। त्यसैले बाबाले चाहिँ म पनि त तिम्रो प्रेमी हुँ, हैन। मलाई जसले प्रेम गर्छ म पनि उसैलाई के गर्छु, याद गर्छु। जसले सेवा नै गर्दैनन् ती के कामका, हैन त? बाबाको हो भनेर मात्रै भएर भएन। जसले मेरो यादै गर्दैन, सेवा गर्दैन, ती बच्चा मेरो लागि त के काम? यो कुरा धेरै सम्झिनु पर्ने हुन्छ। बाबा सम्झाउनुहुन्छ, तिमी महान भाग्यशाली हो, तिमी जस्तो भाग्यशाली अरू कोही छैन। हुन त तिमी स्वर्गमा जान्छौ, तर प्रारब्ध उच्च बनाउनु पर्छ। कल्प कल्पान्तरको कुरा हो, पद सानो हुन जान्छ, यसमा खुसी हुनु हुँदैन। जे मिल्यो त्यो ठिक छ, हैन। तिम्रो कल्प कल्पको बाजी छ, केवल यतिमा खुसी नहो कि यति गरिहाले के अरे भइहाल्यो, हैन। थोरै पाएर पनि खुसी नहो। तिमीलाई उच्च पद प्राप्त गर्नु छ, तिमीलाई धेरै गर्नु छ, पुरुषार्थ धेरै राम्रो गर्नुपर्छ, सेवाको प्रमाण चाहिन्छ। कतिलाई आफू समान बनाएको छु, तिमी प्रजा कहाँ छन्, तिम्रा प्रजा कहाँ छन्? बाबा टिचरले सबैलाई पुरुषार्थ गराउनुहुन्छ, तर कसैको तकदिरमा पनि हुनु पर्यो नि। सबैभन्दा ठूलो आशीर्वाद त यो हो जुन बाबा आफ्नो शान्तिधाम छोडेर पतित दुनियाँ र पतित शरीरमा आउनुहुन्छ, नत्र तिमीलाई रचयिता र रचनाको ज्ञान कसले सुनाउने, हैन? मुख्य आशीर्वाद हामी भाग्यमानी बाबाले यसले भन्नुहुन्छ ताकि तिमीलाई धरतीमा अहिले भगवान के गर्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ। त्यो शान्तिधाम छोडेर यो धरतीमा तिमी बच्चाहरूलाई पढाउन म आएको छु। यो जस्तो ठुलो आशीर्वादहरू केही छैन, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि यसमा तिमीले जानेका छौ कि रचयिताको रचनाको, नत्र बाबा धरतीमा आएर ज्ञान नसम्झाउने हो भने हामीलाई थाहा लाग्थ्यो? थाहा लाग्थेन। यो सबसे ठुलो आशीर्वाद छ। यो पनि कसैको बुद्धिमा बस्दैन। सतयुगमा राम राज्य, कलियुगमा रावण राज्य हुन्छ। राम राज्यमा एउटै राज्य थियो, रावण राज्यमा अनेक राज्य छन्। त्यसैले तिमीले सोध्दछौ नर्कवासी हौ या स्वर्गवासी हौ, तर मनुष्यले यो बुझ्दैनन् हामी कहाँ छौँ। यो काँडाको जंगल, त्यो हो फूलको बगैँचा। त्यसैले अब अनुसरण मातपिता र विशेष बच्चाहरूलाई गर्नुपर्छ, तब मात्र उच्च बन्दछौ। बाबाले त धेरै सम्झाउनुहुन्छ, तर कोही सम्झिने वालाले सम्झिए त हो, हैन? कसैले बुझे त हो, माने त हो। बाबाले त कति सम्झाउने, भनेको भने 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 गर्ने, हैन र? सम्झिनेले सम्झिन्छ, नसम्झिनेले सम्झिँदैन। बाबाले चाहिँ म कति सम्झाउँ, सम्झिए त हो। कसैले त सुनेर राम्ररी विचार सागर मन्थन गर्दछन्, फेरि कसैले त सुने नसुने जस्तो गरिदिन्छ। एक एक बच्चाहरूको स्थिति बाबालाई थाहा छ कि छैन? थाहा छ, हैन? कोही सुनेर मानिहाल्छ, कोही सुने नसुने जस्तो गरिदिन्छन्। जहाँ तहाँ लेखिएको छ शिव बाबाको याद छ, त्यसैले वर्षा पनि अवश्य याद आउँछ, हैन? जस्तो मधुबनतिर जाँदा देखिन्छ, जहाँ तहीँ लेखेका छन् बाबा याद है, शिव बाबा याद है, हैन? याद हे भनेर देखाएपछि नि के हुन्छ, त्यो हेरेपछि नि याद भइहाल्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि वर्षा पनि याद आउँछ, याद आउँछ। दैवी गुण भयो भने देवता बन्नेछौँ। यदि क्रोध छ, आसुरी अवगुण छ भने उच्च पद पाउन सक्दैनौ। त्यहाँ कुनै भूत हुँदैन। रावण नै छैन भने रावणको भूत कहाँबाट आउने? देह अभिमान, काम, क्रोध यी हुन् ठूला भूत। यिनलाई निकाल्ने एउटै उपाय छ, बाबाको याद। बाबाको यादबाट नै सबै भूत भाग्नेछन्। छ सबैको भित्र, नभएको होइन। तर बाबाले भन्नुहुन्छ कि त्यसलाई निकाल्नको लागि के गर, शिव बाबाको याद गरिराख, तब मात्र त्यो आत्माभित्र रहेको पाँच विकारी भूत भाग्न सक्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। यो अर्को छ रात्रि क्लास। धेरै बच्चाहरूको दिल हुन्छ, हामीले पनि अरूलाई आफू समान बनाउने सेवा गरौँ, आफ्ना प्रजा बनाऊ। जसरी अरू आफ्ना भाइहरूले सेवा गर्दछन् त्यसै गरी हामीले पनि गरौँ। माताहरू धेरै छन्, कलश पनि माताहरूमाथि राखिएको छ। बाँकी यो हो प्रवृत्ति मार्ग, दुवै चाहिन्छ नि। बाबा सोध्नुहुन्छ तिम्रा कति बच्चाहरू छन्? हेर्नुहुन्छ, ठिक छ, ठिक उत्तर दिन्छन्। 5 त आफ्ना छन्, एउटा थप हुनुहुन्छ शिव बाबा। कसैले त भन्न पनि, कतिले त भन्न मात्र भन्दछन्, कतिले साँच्चीकै बनाउँछन्। बाबाले बच्चाहरूलाई सोध्नुहुन्छ कि बच्चे कति बच्चा छन्? हिजो पनि सायद, हिजो पनि बाबाले भन्नुहुन्थ्यो हैन, तिम्रा कति बच्चा छन्? कसैले 5 छन् आफ्ना, एक बाबा छ भने हैन। कसैले त मुखले मात्रै भने यति मात्रै हैन, कसैले फेरि साँच्चै के के गर्छन् त्यो पनि निभाउन पनि निभाउँछन्। जसले वारिस बनाउँछन् उनीहरू विजय मालामा गाँसिन्छन्। जसले सच्चा सच्चा बच्चा बनाउँछन् उनीहरू स्वयं पनि बच्चा बन्दछन्। सच्चा दिलमाथि साहेब राजी। केवल मुखले मात्रै भनेर भएन। बाबाले जसले सच्चाइसँग दिलले बनाएको छ उही माथि बाबा पनि राजी हुनुहुन्छ हैन। सच्चा दिल साहेबमाथि, सच्चा दिलमाथि साहेब राजी। बाँकी अरू सबैले भन्न मात्र भनिरहन्छन्, हैन, मुखले मात्रै भनिरहन्छन्। यस समयमा पारलौकिक बाबा नै हुनुहुन्छ जसले सबैलाई वर्षा दिनुहुन्छ। त्यसैले याद पनि उहाँलाई गर्नु छ, जसबाट 21 जन्मको वर्षा मिल्दछ। बुद्धिमा ज्ञान छ, यो त सबै रहने छैन। बाबाले हरेकको अवस्था हेर्नुहुन्छ। सच्चा सच्चा बच्चा बनाएका छन् वा बनाउने ख्याल गर्दछन्। वारिस बनाउनुको अर्थ बुझ्दछन्। धेरै छन् जसले बुझेर पनि बनाउन सक्दैन। थाहा छ कि बाबाले मैले यसरी प्यार गर्नु छ, यसरी बनाउनु छ, मेरो दिलको स्नेह यसरी राख्नु छ, मेरो वारिस पक्का बच्चा बाबालाई बनाउनु छ भन्ने ज्ञान छ, तर बनाउन सक्दैन। यस्ता बच्चाहरू पनि धेरै छन्, किनकि मायाको वशमा छन्। यस समयमा कि त ईश्वरको वशमा कि त मायाको वशमा। ईश्वरको वशमा जो हुन्छन् उनीहरूले नै वारिस बनाउन सक्छन्। या त बाबाको बन या त मायाको बन। जो बाबाको बने उसले बाबालाई आफ्नो पनि बनायो, जो मायाको बने उसलाई मायाले आफ्नो बनाउँछ, हैन। त्यसरी बाबाले स्पष्टसँग भन्नुहुन्छ, मेरो बन्छौ त मेरै सबै प्राप्ति लिन सक्छौ, बन्दैनौ मायाको बन्छौ त फेरि त्यसले तिमीलाई दुःख पनि दिइरहन्छ। ईश्वरको वशमा जो हुन्छन् उनीहरूले नै वारिस बनाउनेछन्। माला 8को पनि हुन्छ, 108को पनि हुन्छ। 8ले त अवश्य कमाल गर्छन्। वास्तवमा बच्चा बनाएर नै छोड्छन्। वारिस बनाए पनि वर्षा त लिन्छन् नि। फेरि पनि यस्ता उच्च वारिस बनाउने वालाको कर्म पनि त्यस्तै उच्च हुनुपर्छ, कुनै विकर्म हुनु हुँदैन। भगवानलाई बच्चा बनाउने फेरि सानोतिनो कुरा छ र? छैन। बाबाले चाहिँ त्यस्ता बच्चाले कुनै पनि विकर्म गर्नु हुँदैन। विकार जति पनि छन् ती सबै विकर्म हुन् नि। बाबालाई छोडेर अरू कसैलाई याद गर्नु यो पनि विकर्म हो। जस्तो दुनियाँमा हुन्छ नि, एउटासँग भइसकेपछि, एउटासँग विवाह गरिसकेपछि अरूलाई याद गर्यो भने पाप लाग्छ भनिन्छ, अरूलाई हेरे पनि पाप लाग्छ भनिन्छ। त्यस्तै बाबाले यहाँ के भन्नुहुन्छ कि बच्चे मेरो बनेर पनि अरूलाई याद गर्छौ भने त्यो पनि तिम्रो के हो? विकर्म हो। भनेपछि दिनभरिमा हेरौँ त आफैलाई कति विकर्म गरिएला, होइन त? बाबाको याद बिगर अरूको याद आयो मतलब त्यो के भयो? विकर्मको खातामा जोडियो।
हेर आफूले आफैलाई। बाबा अर्थात् बाबा, बाबा मुखबाट भन्नुहुन्छ म एकलाई याद गर, निर्देशन मिलेको छ नि, त्यसैले एकमा याद गर्नु, यसमा धेरै मेहनत छ। एक बाबालाई याद गर्यो भने मायाले त्यति हैरान पार्दैन, तर माया पनि धेरै जबरजस्त छ, समझमा आउँछ, मायाले धेरै विकर्म गराउँछ। ऊ पनि कम छ र? त्यही भएर शिव बाबाले भन्नुहुन्छ नि माया मेरो के हो, कान्छी छोरी हो, यसलाई मैले के गर्छु घरिघरि पठाइरहन्छु, सबैभन्दा धेरै प्यारो हुन्छ भन्छ नि घरको कान्छो, होइन? त्यसरी नै बाबाले चाहिँ यसले पनि त कम त छैन, सताउन त बच्चाहरूलाई आइरहन्छ, त्यही त परीक्षा हो, होइन? यहाँ त परीक्षा बाहिरी रूपबाट देखिने छ र छैन, भित्र मनको परीक्षा छ। ठुला ठुला महारथीहरूलाई पनि गिराएर खत्तम गरिदिन्छ। दिन प्रतिदिन सेन्टर वृद्धि भइरहनेछन्। गीता पाठशाला वा सङ्ग्रहालय पनि खुल्दै जान्छन्। सारा दुनियाँका मनुष्यले बाबालाई पनि मान्नेछन्, ब्रह्मालाई पनि मान्नेछन्। ब्रह्मालाई नै प्रजापिता भनिन्छ, आत्माहरूलाई त प्रजा भनिँदैन। मनुष्य सृष्टि कसले रच्नुहुन्छ? प्रजापिता ब्रह्माको नाम आउँछ भने उनी साकार, उनी निराकार हुनुभयो, उहाँ त अनादि हुनुहुन्छ। यिनलाई पनि अनादि भनिन्छ। दुवैको नाम सर्वोच्च छ, हैन? सारा दुनियाँले बाबाको विषयमा जान्नेछ, हैन? जान्नेवाला दुनियाँमा धेरै छन्, हैन र? बाबाको ज्ञान थाहा नहुनेवाला, नजान्नेवाला लगभग कम नै हुनुहुन्छ, तर जानेर त्यसलाई मान्नेवाला के छन्? एकदम कम छन्। त्यो भाग्यमानी हो। जान्नलाई दुनियाँमा हर कसैले जान्दछ। बाबाले भन्नु भने मेरो विषयमा अब दुनियाँमा हर कसैले जान्नेछ, तर जानेर पनि मानेर जो चल्नेवाला बच्चा छ त्यो एकदमै धेरै कम छ। त्यसैले हामी जान्नेवाला होइन, हामी के हौँ? मान्नेवाला हौँ। मानेर पनि ज्ञानमा चल्नेवाला हौँ, होइन? त्यो बच्चा बल्ल सर्वोत्कृष्ट बन्छ, त्यो उच्च पद प्राप्त गर्न सक्छ। नत्र ज्ञान मोटामोटी हर कसैलाई थाहा छ। 7 दिनको कोर्स गर्यो शिव बाबालाई जानिहाल्यो, तर जानेर मात्रै पुग्छ? पुग्दैन। बाबाले भन्नुहुन्छ कि यो त दुनियाँमा सबैले जान्दछ कि सर्वोच्च हुनुहुन्छ भगवान, उहाँ रुहानी बाबा, उनी प्रजापिता, दुवै बसेर तिमीलाई पढाउनुहुन्छ। यसरी पढाउनुहुन्छ भनेर त हामीले जानेका छौँ, हैन? शिव बाबाको विषयमा ज्ञान त हर कसैले जान्दछ, कोर्स हर कसैले गर्दछ। एक दिन आएर मात्रै टेकेर गयो भने लगभग यहाँको मोटामोटी कुरा हर कसैलाई थाहा लाग्छ। तर स्वयं शिव बाबाले ब्रह्मद्वारा मलाई पढाउँदै हुनुहुन्छ भन्ने कुरा अहिले तिमी बच्चाहरूलाई थाहा छ। कति हाइएस्ट भयो नि, हैन? त्यसैले हामी के छौँ? कति धेरै भाग्यमानी छौँ, हाइएस्ट छौँ। बच्चाहरूलाई कति नशा चढ्नुपर्छ, कति खुसी हुनुपर्छ, तर मायाले खुसी वा नशामा रहन दिँदैन। जति खुसी हुनुपर्ने त्यति छ, नत्र भगवान पाएको व्यक्ति हामी, होइन र? कति खुसी हुनुपर्ने, तर त्यो नशा त्यो खुसीमा रहन दिँदैन। यस्ता विद्यार्थीले यदि विचार सागर मन्थन गरिरहने हो भने सेवा कति गर्न सक्छन्, होइन र? जति यो खुसी छ अहिले सुन्दाखेरि, हो मलाई त बन्नु छ गर्नु छ भन्ने खुसी दिनभरि रहिरह्यो भने कति सेवा गर्न सकिएला, होइन र? बाबाले भन्नुहुन्छ कि यस्तो विद्यार्थीले विचार सागर मन्थन गरिरहने हो भने कति बाबाको सेवा गर्न सक्थे होलान्। खुसी पनि रहन सक्छ, तर शायद अझै खुसी पनि रहन सक्छ, तर शायद अझै समय छ जब कर्मातीत अवस्था हुन्छ तब खुसी पनि रहन सक्छ, हैन? खुसी तबसम्म रहिरहन सक्छ जब तिमीलाई समयको विषयमा पनि ज्ञान छ, हैन? समयको महत्त्व नै छैन, समयको बच्चाहरूले ध्यान नै दिँदैन भने फेरि खुसी रहन्छ? रहँदैन। त्यसैले ध्यान देऊ, ध्यान सँगसँगै आफ्नो कर्ममा पनि ध्यान देऊ, बाबाको याद गरिराख, तब तिमीलाई स्थायी खुसी मिल्न सक्छ। अच्छा, रुहानी बच्चाहरूप्रति रुहानी बापदादाको याद प्यार एवं गुड नाइट, हैन? यो मुरली के थियो? रात्रि क्लासको थियो। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, सधैँ रातमा हिसाब किताब हेर्नु छ। सधैँ रातमा हिसाब किताब हेर्नु छ। परम प्रिय बाबालाई सारा दिनमा कति याद गरे? आफैले आफैलाई हेर। आज बाबाले भन्नुभयो नि मेरो बनेर पनि अरूलाई याद गर्छौ, मतलब त्यो तिम्रो के भयो? विकर्मको खातामा जोडियो। त्यसैले दिनभरिमा हेर कि मैले सारा दिनमा बाबालाई याद कति गरेँ। सधैँ रातमा हिसाब किताब हेर्नु छ, परम प्रिय बाबालाई सारा दिनमा कति याद गरेँ। आफ्नो सो गर्नको लागि चार्ट राख्ने होइन, गुप्त पुरुषार्थ गर्नु छ। केवल अरूलाई देखाउनको लागि मात्रै बाहिरी मोटामोटी लेखेर राख्ने होइन, गुप्त पुरुषार्थ गरिराख्नु छ।
आफ्नो सो गर्नको लागि चार्ट राख्ने होइन, गुप्त पुरुषार्थ गर्नु छ। सधैँ रातमा हिसाब किताब हेर्नु छ। परमप्रिय बाबालाई सारा दिनमा कति याद गरे, आफ्नो सो गर्नको लागि चार्ट राख्ने होइन, गुप्त पुरुषार्थ गर्नु छ। दोस्रा पोइन्ट, बाबाले जे सुनाउनुहुन्छ त्यसमाथि विचार सागर मन्थन गर्नु छ। बाबाले जे सुनाउनुहुन्छ त्यसमाथि विचार सागर मन्थन गर्नु छ। सेवाको सबुत दिनु छ। सेवाको सबुत दिनु छ, प्रमाण देऊ कि म बाबाको हुँ भन्ने के गर्नु पर्यो, प्रमाण दिन सक्नु पर्यो। सुनेर पनि नसुने जस्तो गर्नु छैन। सुनेर पनि नसुने जस्तो गर्नु छैन। भित्र कुनै पनि आसुरी अवगुण छन् भने, भित्र कुनै पनि आसुरी अवगुण छन् भने त्यसलाई जाँच गरेर निकाल्नु छ। आफैले आफैलाई चेकिङ गर, अरूले चेकिङ गर्ने कुरा छ। बाहिरको शरीरको बिमारी लाग्यो त शरीरको डाक्टरले चेक जाँच गर्ला, बिमारी पत्ता लगाएर उपचार गर्थ्यो, तर मनको बिमारी अरू कसैले ठिक गर्न सक्छ? सक्दैन। मेरो आफ्नै मनलाई थाहा छ कि मलाई यो बिमारी लागेको छ, त्यो आफैले जाँच गर, आफैले के गर, त्यसलाई निकाल, त्यो विकारलाई आफैले आफैले निकाल्नु छ। बाबाले जे सुनाउनुहुन्छ त्यसमाथि विचार सागर मन्थन गर्नु छ, सेवाको सबुत दिनु छ। सुनेर पनि नसुने जस्तो गर्नु छैन। भित्र कुनै पनि आसुरी अवगुण छन् भने त्यसलाई जाँच गरेर निकाल्नु छ। आजको वरदानमा छ वैराग्य वृत्तिद्वारा यस असार संसारबाट लगाव मुक्त रहने सच्चा राजऋषि भव। वैराग्य वृत्तिद्वारा यस असार संसारबाट लगाव मुक्त रहने सच्चा राजऋषि भव। विस्तारमा छ राजऋषि अर्थात राज्य भएर पनि बेहदको वैरागी। देह र देहको पुरानो दुनियाँमा अलिकति पनि लगाव नहोस्, किनकि जान्दछौ यो पुरानो दुनियाँ हो नै असार संसार, यसमा कुनै सार छैन। असार संसारमा ब्राह्मणहरूको श्रेष्ठ संसार मिल्यो, त्यसैले त्यस संसारदेखि बेहदको वैराग्य अर्थात् कुनै पनि लगाव छैन। हामीलाई अब त्यो असार संसारमाथि हेर्नु नै छैन। त्यस्तो यस्तो दुनियाँमा रहेर पनि अहिले हामीलाई श्रेष्ठ यो ब्राह्मणको संसार मिलेको छ, यो ईश्वरीय सङ्गत मिलेको छ। त्यसैले बाबाले भन्नुहुन्छ कि त्यो दुनियाँदेखि के गर, बेहदको वैराग्य राख, लगाव मुक्त बन। जब कसैमा पनि लगाव वा झुकाव हुँदैन तब भनिन्छ राजऋषि वा तपस्वी। स्लोगन, युक्तियुक्त बोली त्यो हो, युक्तियुक्त बोली त्यो हो जुन मधुर र शुभ भावना सम्पन्न होस्। युक्तियुक्त बोली त्यो हो जुन मधुर र शुभ भावना सम्पन्न होस्। मुख्य सारमा थियो मिठे बच्चे, बाबाले त सबै बच्चाहरूलाई प्यार गर्नुहुन्छ, तर जसले बाबाको सुझावलाई तुरुन्त मान्छन् बाबाको उनीहरूतिर आकर्षण हुन्छ। गुणवान बच्चाहरूले बाबाको प्यार खिच्दछन्। प्रश्नमा थियो बाबाले कुन चाहिँ ठेक्का लिनुभएको छ? उत्तरमा थियो सबैलाई फूल बनाएर फर्काएर लैजाने ठेक्का एक बाबाको नै हो। बाबा जस्तो ठेकेदार दुनियाँमा अरू कोही छैनन्। उहाँ नै सबैको सद्गति गर्न आउनुहुन्छ। बाबा सेवा बिना रहन सक्नुहुन्न। त्यसैले बच्चाहरूले पनि सेवाको प्रमाण दिनु छ। सुनेर पनि नसुने जस्तो गर्नु हुँदैन। वरदानमा थियो वैराग्य वृत्तिद्वारा यस असार संसारबाट लगाव मुक्त रहने सच्चा राजऋषि भव। स्लोगनमा थियो युक्तियुक्त बोली त्यो हो जुन मधुर र शुभ भावना सम्पन्न होस्। अच्छा, ओम शान्ति।